हामी सही बाटोमा छौँ, देश बनाउने संकल्पमा छौँ। त्यसकारण झुसे बारुलाहरूले फुर्ती नलगाए हुन्छ।
यदि तपाईँ नेपाललाई पटक्कै मन पराउनु हुँदैन र छिटै नेपाल सकियोस् भन्ने चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि। यो हो नेपाललाई सबैभन्दा छिटो सकाउने तरिका। स्टेप 1, भ्रष्टाचारीलाई सहयोग गर्नुस्। रोड, स्कुल र हस्पिटल त बन्दै गर्छ, तर मेन कुरा भनेको तपाईँ चाहिँ बन्नुभयो कि भएन। तपाईँको नजिकको मान्छे सरकारमा छ भने कसरी टेन्डर आफ्नो हातमा लिने, कसरी कमिसन खाने, त्यसको तयारी सुरु गर्नुहोस्। फस्छ भनेर टेन्सन लिनु पर्दैन। अझै ठुलो नेताले त जेल जान्छु कि भन्ने टेन्सन लिनु नै पर्दैन, किनकि नेपालमा अहिलेसम्म ठुलो नेता कहिले पनि भ्रष्टाचारको केसमा जेल गएको छैन। र एउटा दुईटा नेता जेल गइहाले पनि यो सबै अर्को पार्टीको षड्यन्त्र हो, अर इभन बेटर विदेशीको षड्यन्त्र हो भनिदिनुहोस्, भइहाल्यो। यदि तपाईँको नजिकको मान्छे सरकारमा छैन भने सरकार ढाल्नेतर्फ लाग्नुहोस्, अथवा पार्टी नै चेन्ज गर्दा पनि खासै फरक पर्दैन। 2023 को ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन इन्डेक्समा हाम्रो ऱ्याङ्किङ 180 देशमध्ये 108औं ऱ्याङ्कमा छ। तर चिन्ता लिनु पर्दैन, अलिकति मेहनतले हामी अझै माथि पुग्न सक्छौँ। 108बाट 180मा पुग्न खासै गाह्रो छैन र एटलिस्ट हामीले केही कुरामा त टप गर्यो भन्न मिल्छ। स्टेप 2, सरकार ढाल्दै गरौँ। स्थिरता, स्टेबिलिटी बोरिङ हुन्छ, अलिकति सरकार चेन्ज भइराख्नु पर्यो, सबैको पालो पनि त आउनु पर्यो। राणा शासनको अन्त्यपछि 30 चोटिभन्दा धेरै सरकार चेन्ज भइसकेको छ। एभरेज नै 2 वर्षको छ, तर 2 वर्ष पनि अलि लामो भयो, कम्तीमा एभरेजलाई 6 महिनामा ल्याउनु पर्यो। सिजन चेन्ज, सरकार चेन्ज भन्ने नीति ल्याउनु पर्यो। तपाईँको कुनै पार्टी छ, त्यसलाई 5 टुक्रा गरौँ। कुनै चुनावमा एउटा भिजन लिएर जाउँ, अर्को चुनावमा अर्कै भिजन लिएर जाउँ। आइडियोलोजीको मतलब पनि भएन। र म त भन्छु अझै पनि इलेक्सन म्यानिफेस्टो अझै रियलिस्टिक नै छ। इकोनोमी 10 ट्रिलियनको होइन, 10 जिलियनको भनौँ। 10,000 मेगावाट बत्ती त झुक्केर बन्न पनि सक्छ, गर्न सक्ने टार्गेट त के राख्नु, बरु 10 लाख मेगावाट बत्ती बनाउने भनौँ र अमेरिकालाई बेचौँ भनौँ। कसरी मतलब भएन, किन मतलब भएन, तर भन्ने मात्र त हो। अनि हरेक ब्याङ्क अकाउन्टमा 5 करोड दिन्छु, 5 होइन 10 करोड फ्रीमा दिन्छु भन्नुहोस्। इन्फ्लेसन र इकोनोमिक्स न जनताले बुझ्छन् न बुझ्नेवाला छन्। बरु एकैचोटि सबै नेपाली धनी, सबैजनालाई 10 करोडमा के गर्न मिल्छ भनौँ। अनि झुक्केर कोही नेता बिग्रेला, देश विकास गरौँ भन्ला, प्रोग्रेसिभ कुरा गर्ला, सोलुसनको कुरा गर्ला, सिस्टमको कुरा गर्ला, उसलाई सबैभन्दा पहिला देशबाट निकालौँ, देश विरोधी भनौँ, देशद्रोही भनौँ, विदेशी दलाल भनौँ, नेपाललाई सही बाटोमा लाने म एक मात्र हो भनौँ, अरूले गर्न सक्दैन भनौँ। र बिस्तारै नियम बनाएर, काम गरेर, पोलिसी बनाएर होइन, म एकैचोटि भोलि नै देश चेन्ज गरिदिन्छु, भोलि नै नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु, भोलि नै देशलाई सिङ्गापुर बनाइदिन्छु भन्नुहोस्। स्टेप 3, एकता गर्न नै नदिनुहोस्। तपाईँले नेपाललाई छिटै सकाउने प्रयास गर्दै गर्दा कोही कोही हुनेवाला छन् जसले हामी सबै एक हौँ, हामी सबै मिलौँ भन्नेवाला छन्, तिनीहरूलाई सबैभन्दा पहिला सकाउनुपर्छ। डिभाइड एन्ड रुल गरिहालौँ। A united nation is a dangerous nation भनौँ। त्यसैले झगडा जारी रहनुपर्छ। पहाड भर्सेस तराईको आगो सल्काउनुहोस्। बाहिर देखेको र सुनेको धार्मिक द्वन्द्वलाई नेपालमा पनि भित्राउनुहोस्। विश्वास भन्ने कुरा नै सकाइदिनुहोस्। सबैले एकअर्कालाई शङ्काकै नजरले हेर्नुपर्छ। आफूभन्दा फरक विचार राख्ने सबै दुश्मन नै हुन्, सबै झोले नै हुन्, सबै फटा नै हुन्। त्यसलाई सकाउनै पर्छ, छोड्नु हुँदैन। हामी मात्रै सही हौँ। स्टेप 4, दोष लगाउन नछोडौँ। नेपालमा जे हुँदैछ त्यसको लागि तपाईँ बाहेक सबैजना दोषी हुन्। जेसुकै होस् तपाईँको दोष चाहिँ होइन। इन्डिया, चाइना, अमेरिकादेखि लिएर मार्स, जुपिटरसम्म सबैको दोष हो, जसलाई दोष लगाए पनि हुन्छ। उनीहरूले गर्दा नै यस्तो भएको हो। कसैले झुकेर रियल समस्या देख्ला, त्यसलाई पनि मोडेर अर्कैतिर लगिहालौँ। पुलिस, मिडिया, नेता, सरकारी कर्मचारी, अदालत, ब्याङ्क, स्कुल, कलेज, बिजनेसम्यान, ठेकदार, इन्जिनियर, डाक्टर, पाइलट सबै गलत हुन्। उनीहरूमध्ये कोही पनि कहिले पनि सही छैनन्, सधैँ गलत नै हुन्। अझै कोही सही देखियो भने कुनै एउटा घटना उठाएर सबैजना दोषी भनिदिनुहोस्। तपाईँ मात्र सही हो भन्नुहोस्, तर जिम्मेवारी चाहिँ लिँदै नलिनुहोस्, तपाईँ जिम्मेवार होइन। नेपालको पासपोर्टको ऱ्याङ्क खस्कियो भन्नुहोस्, नेतालाई गाली गर्नुहोस्, अरूलाई गाली गर्नुहोस्, तर आफै चाहिँ विदेशमा लुकेर बस्न चाहिँ नछोड्नुहोस्। देशमा काम गर्न सक्ने वातावरण नै छैन भन्नुहोस्, अनि गर्न सक्ने काम पनि नगर्नुहोस्। सबै कुरा चिया गफ र सोसियल मिडियामै पोख्नुहोस्। स्टेप 5, पढाइलाई रोक्नुहोस्।
धेरै पढ्यो भने बिग्रिन्छ भनिदिनुहोस्। कसैले झुकेर टियुलाई पनि सुधार्ला, त्यसलाई पनि रोक्नुहोस्। क्रिटिकल थिङ्किङ गर्ने कोही आयो भने त्यसलाई भोलिपल्ट नै निकालिदिनुहोस्। लिबरल हुने, प्रोग्रेसिभ हुने, विदेशी दलाल हुने भनेर उसलाई भोलिपल्ट नै निकालिदिनुहोस्। करिकुलम अपडेट नगर्नुहोस्, त्यही पुरानै घोक्ने, रट्ने अनि लेख्ने जारी रहनुपर्छ। स्केलले नापेर नै मार्क्स दिने हो। भित्र के लेखेको छ त्यसले केही पनि महत्त्व राख्दैन। महत्त्व भनेको मार्क्सले मात्रै राख्ने हो। धेरै मार्क्स ल्याऊ, चाहे चोर अथवा ठग, मार्क्स ल्याउनु पर्यो, त्यति मात्रै महत्त्वपूर्ण हो। इनोभेसन र स्टेम फिल्डमा कुनै पनि हालतमा लगानी गर्नु भएन। साइन्स पढेर के नै गर्छ र, हामीले त सबै पत्ता लगाइसक्यौँ। हामी त वीर बहादुर हौँ, ज्ञानी हौँ, हामीलाई ब्रह्माण्डको सबै ज्ञान थाहा छ। नयाँ कुरा किन चाहियो, किन पढ्नु पर्यो, बाहिरको शिक्षा किन लिनु पर्यो, हामीलाई सब थाहा छ भनौँ, तर त्यो थाहा भएको कुरालाई प्रयोग कसरी गर्ने त्यो चाहिँ कुरा नगरौँ। हाम्रो पुर्खाले पत्ता लगाइसके मात्र भनौँ, तर त्यसलाई कसरी प्रयोग गर्ने अथवा बाहिरसम्म त्यसलाई कसरी प्रमोट गर्ने त्यसको बारेमा कुरै नगरौँ। हामी अरूभन्दा बेस्ट छौँ, हामी अरूभन्दा माथि छौँ भन्ने कुरा चाहिँ छोड्नु भएन। कसरी र किन मतलब भएन, हामी अरूभन्दा बेस्ट छौँ त्यो चाहिँ भनिराख्नु पर्यो। स्टेप 6, समाधानको कुरा गर्नुहोस् तर समाधान नगर्नुहोस्। किन? किनकि समाधान अल्छी लाग्दो हुन्छ। मानौ तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ रे। अब तपाईँले मन्त्री बनेर राम्रो पोलिसीलाई इम्प्लिमेन्ट गर्दा त्यसको रिजल्ट देखिन महिनौ अथवा वर्षौँ लाग्न सक्छ। त्यसको सट्टा बरु जानुस् वीर हस्पिटल अथवा टिचिङ हस्पिटल, त्यसको अगाडि जानुस् र एउटा कुचो अथवा झाडु बोक्नुहोस् र सफा गर्नुहोस्। कति महान नेता भन्ने ट्याग तपाईँले पाइहाल्नुहुन्छ। अनुगमन गर्ने नाममा अर्को पब्लिसिटी स्टन्ट गर्नुहोस्। जनतालाई चाहिएको पनि त्यही हो। त्यसले समस्या समाधान गरोस् या नगरोस्, तर गरेको जस्तो चाहिँ देखिनु पर्यो। यति भएपछि अर्कोचोटिलाई भोट कतै गएन, चुनाव जितिहाल्नुहुन्छ। त्यसैले बोल्न नछोड्नुहोस्, जे बोले पनि हुन्छ। बाघ, गैँडा, रेल, टावर, डल्ला, हार्वर्ड, क्रान्ति, विदेशी दलाल, हस्तक्षेप, ग्रान्ड डिजाइन, कन्सपिरेसी थ्योरी जे भन्दा नि हुन्छ। बदनाम हुनुहोस् तर गुमनाम नहुनुहोस् र आफूभित्र जतिसुकै कमजोरी भए पनि बाहिर चाहिँ देखिनु भएन। तपाईँ त महामानव हो, सारा सृष्टिको ज्ञान तपाईँसँग छ, तपाईँ गलत हुन सक्नु नै हुँदैन। अनि व्यस्त देखिनु पर्यो है, म दिनमा 1 घन्टा मात्रै सुत्छु, म हरेकचोटि देशको चिन्ता गर्छु पनि भन्नु पर्यो। सही हुनु आवश्यक भएन, तर सही चाहिँ देखिनु पर्यो। पिआरमा जति खर्च गर्न सकिन्छ त्यति गर्नुहोस्। यसलाई एक्चुअली एक्सन फ्यालेसी भनिन्छ। मतलब चुपचाप राम्रो काम गर्नुको सट्टा जे पाए त्यही तरिकाले ठुलो हल्ला गर्दा सबैले त्यसलाई नै रुचाउँछन्। देश त के छ र, बने ठिकै छ, नबन्यो भने हाम्रो स्टेप नम्बर 4 छँदैछ। तपाईँले त प्रयास गरेकै हो, तर अरूले गर्न दिएन। र नेपाललाई सकाउने अन्तिम स्टेप, स्टेप 7, अहिले जे हुँदैछ त्यसलाई हुन दिउँ। केही गर्नै पर्दैन, यत्तिकै हुन दिनुहोस्। लडिराखौँ, झगडा गरिराखौँ, मिम बनाइराखौँ, अनि ठिक समय भएपछि देश आफै सकिन्छ। प्राय पोलिटिकल डिस्कसनमा आइराख्ने एउटा कोट छ, कसको मलाई थाहा छैन, people want progress but they do not want to change. मतलब जनतालाई प्रगति चाहिएको छ तर परिवर्तन हुन चाहिँ मन छैन। र मैले यहाँ परिवर्तनले व्यवस्था परिवर्तन, नेता परिवर्तन, नियम परिवर्तन मात्रै भन्न खोजेको होइन, हामी भित्रको परिवर्तन पनि भन्न खोजेको हो। रसियन राइटर लियो टोल्स्टोयले भन्नुहुन्थ्यो, संसार परिवर्तन गर्न त सबैले सोच्छन्, तर आफैलाई परिवर्तन गर्न कसैले पनि चाहँदैनन्। हामी कुनै समय राणा शासन, प्रजातन्त्र, पञ्चायत, बहुदल, राजाको कु, जनआन्दोलन, लोकतन्त्रदेखि सङ्घीयतासम्म आइपुग्यौँ। व्यवस्था परिवर्तन त धेरैचोटि भयो, तर हामी र नेतृत्वको चरित्र चाहिँ खासै कहिले पनि चेन्ज भएन। शासकको अनुहार परिवर्तन भयो, त्यसबाट फाइदा लिनेको पनि अनुहार परिवर्तन भयो, तर बाँकी परिवर्तन खासै भएन। भ्रष्टाचारी सरकारी नेता र कर्मचारी हुन्, तर त्यसमा तपाईँ र म पनि जोडिएका छौँ। घटना र मौका फरक होलान्, तर हामी पनि त्यसमा जोडिएकै छौँ। एकजना व्यक्ति सधैँ सही पनि हुँदैन र एकजना व्यक्ति सधैँ गलत पनि हुँदैन। यो भिडियो अलिअलि सटायर जस्तो छ, अलिअलि ऱ्यान्ट जस्तो पनि छ। देश बिगारौँ, देश सकौँ भन्ने यो भिडियोको उद्देश्य होइन। तर यदि नेपाल अब विकास नहुने हो भने कहिले हुने हो? अबको मुद्दा त विकास, अबको मुद्दा त पोलिसी हुनुपर्ने हो। र अझै बढी हामी के कुरालाई प्रायोरिटीमा राख्छौँ भन्ने पनि हो। दिन दिनको मसला आवश्यक होला। आज रवि दाईको मुद्दा के भयो, ओलीबाले आज के भन्नुभयो, प्रचण्डले कुन जिल्लामा के खानुभयो, देउबाको पार्टीभित्र के हुँदैछ, ती सबै पनि महत्त्वपूर्ण होला, म होइन भन्दिनँ। तपाईँलाई त्यसको बारेमा चासो छ, त्यसको बारेमा तपाईँ पढ्नुहुन्छ, लेख्नुहुन्छ, ठिक छ। तर हाम्रो प्रायोरिटी चाहिँ हुनुपर्ने कता हो? हरेक दिन के हुँदैछ हो कि अरू कुनै हो?
किनकि अरू कुरामा भुलिँदै गर्दा वास्तविक मुद्दाहरू चाहिँ पछाडि पर्दैछन्। समाचार भनेको कुन नेताले कुन कार्यक्रममा के भन्यो मात्र पनि होइन, इन्फ्रास्ट्रक्चरमा के हुँदैछ, एजुकेसन हेल्थमा के हुँदैछ, हाम्रो फरेन पोलिसीमा के हुँदैछ, स्टार्टअप कल्चर र अन्टरप्रिनरसिपमा के हुँदैछ, नयाँ रिसर्च र इनोभेसनको लागि के हुँदैछ, यो सबैको बारेमा थाहा भएपछि पो थाहा हुन्छ कि नेपाल कति बन्यो कति बनेन। त्यही राजनीति त्यही नेताको बारेमा मात्रै सुनिराख्ने हो भने नेपाल त बिग्रिसक्यो, नेपाल त खत्तम भइसक्यो भनेर निराशा हुने बाहेक अरू के नै आउँछ र। त्यसैले सही प्रश्न उठाउँ, अकाउन्टेबल बनाऊ, हिसाब किताब गरौँ। जनता जागरुक छ है, देखाउनकै लागि भए पनि यति राम्रो काम त गर्नै पर्छ भन्ने प्रेसर बनोस् न। अनि अन्तिममा यो सबै निराशाको बिचमा आशा गर्न चाहिँ छोड्नु भएन। मेरो फेभरेट बुक मध्येको एक सुजन कोलिनले लेख्नुभएको the hunger गेम्समा एउटा लाइन छ, hope is the only thing stronger than fear. मतलब यो डरको माहौलमा हाम्रो भविष्य के हुन्छ भन्ने चिन्ताको बिचमा अप्ठ्यारो प्रश्नहरू गरौँ, गाली गरौँ, जवाफदेहिता खोजौँ, तर आशा गर्न चाहिँ नछोडौँ। देश बन्छ तर समय लाग्नेवाला छ र आफै पनि हुनेवाला छैन। केही समय त हामीले कुर्नुपर्नेवाला नै छ। एक दिन त देश बन्छ नै, तर त्यो एक दिन अब 10 वर्षमा आउँछ कि 100 वर्षमा, त्यो चाहिँ तपाईँ हामी र नेतृत्वको हातमा नै हो। यो सबैको बारेमा हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.